माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरे पश्चात यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ, साइन्स म्यानेजमेन्ट एजुकेसन फ्याकल्टी पढ्नको लागि कति जिपिए आवश्यक पर्छ भनेर। यस विषयमा चाहिँ के छ भन्दाखेरि तपाईहरुले चाहिँ कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण विषयहरूमा डी वा डी भन्दा माथिल्लो ग्रेड प्राप्त गर्नुभएको छ भने कक्षा 11 मा जुनसुकै फ्याकल्टी पनि पढ्न चाहिँ पाउनुहुन्छ है। तपाईलाई साइन्स पढ्नको लागि यति जिपिए आवश्यक पर्ने, म्यानेजमेन्ट पढ्नको लागि यति जिपिए आवश्यक पर्ने, त्यसैगरी एजुकेसन फ्याकल्टी पढ्नको लागि यति जिपिए आवश्यक पर्ने भनेर कुनै पनि क्राइटेरिया चाहिँ तोकिएको छैन। तपाईले कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईई का सम्पूर्ण विषयमा चाहिँ डी वा डी भन्दा माथिल्लो ग्रेड प्राप्त गर्नुभएको छ भने कक्षा 11 को जुनसुकै फ्याकल्टीमा पनि तपाईले एडमिसन गर्न चाहिँ पाउनुहुन्छ अथवा भर्ना हुन चाहिँ पाउनुहुन्छ। र अब कुरा गरौँ, एउटा विषयमा एनजी लागेको छ, त्यसैगरी दुईवटा विषयमा एनजी आएको छ, तीनवटा विषयमा एनजी आएको स्टुडेन्टले चाहिँ के गर्ने त? धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न सोध्नु भएको छ, मेरो एउटा विषयमा एनजी आएको छ, मैले कक्षा 11 पढ्न पाउँछु या पाउँदिनँ भनेर। यस्तो तपाईँको कुनै पनि विषयमा एनजी आएको छ भने तपाईँले पूरक परीक्षा दिएर डी वा डी भन्दा माथिल्लो ग्रेड प्राप्त गर्नुभयो भने कक्षा 11 मा एडमिसन हुन चाहिँ पाउनुहुन्छ। तर तत्कालीन अवस्थामा एउटा विषयमा एनजी आएको छ, दुईटा विषयमा आएको छ, तीनटा विषयमा, चारवटा, पाँचवटा, कतिवटा विषयमा एनजी आएको छ, त्यतिवटा विषयमा चाहिँ एनजी ल्याउनु भएको छ भने तपाईँ चाहिँ कक्षा 11 भर्ना हुन चाहिँ पाउनु हुँदैन है। यो कुरा पनि क्लियर हुनुहोला। I hope तपाईँहरूलाई जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूको प्रश्न छ, त्यसैले तपाईँले जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। धन्यवाद।